पर हुँ गया।
माथि पाल्का पाल्का ल्याए।
वरिपरि पर्न गया मान्छे त्यसो घरैबाट देखेन।
राति 12-1 बजुन्जेलसम्म डर हुन्छ।
हजुर।
1 बजेदेखि अनि बढी भलान लाग्यो भने बाख्रा दुध धोएर पियाउने। अनि यति भलाएन भनेपछि तपाईँको चिप्पी रानछाड्ने पनि हुन्छ, छोडिदिने हुन्छ। अनि भलाएर पानी भने पियाउनुहुन्न। बाँधेर दुई चार दिन लम्बिन्छ। पानी खाएन भने अनि
फेरि मरेको। राति थाहा भएन, खाएको रहेछ, बाख्रा झल्पाइ बसाल्यो। ठ्याक्क यस्तो ढुङ्गामाथि बसेछ, कसो गरेर उठी हिँड्ने गर्ला, त्यो ढुङ्गा ठ्याक्क यस्तो तलियार फर्केछ र मुन्टो यस्तो दोब्रियो खाएको त राति। एकातिर भेडा बस्यो, एकातिर मान्छे खाइगयो।
यो लुगा साग ढुङ्गे। ओढ्ने प्लास्टिकहरू चिया, अब ती पुरै च्यातिने हावाले। यस्तो गरेर ओढ्नुपर्छ, ब्याग ब्याग हावा हान्यो भने पातलो प्लास्टिक गइहाल्छ। भइ अब यस्तै ओढाएर थियो, त्यो दुई चिप्सी लाग्यो, औरा हार्यो भनेर तातो तातो खान लागेको थियो, भेडा यस्तो कोचिएको थियो। उता न भेडा हेर भने सबै भेडा कोचिएछन् दाइ भन्यो। खाना खान लाग्यो भने मैले छिटो छिटो खाएँ भनेर हुन्छ आले भनेर भेडा कोरे खाएर स्याँ भइएछन्। कोही यता ढलेका, कोही उता ढलेका, यस्तै महको कट्टो चियो, त्यही कट्टो झियो। मुख चौडा कहाँ सकिन्छ? त्यो जडा कोर्ने यस्तै भाटो ताछेर चाहिँ कोहीले फालेको रहेछ, त्यही यहाँबाट सिधा हालेर हात काटिहाल्छन्, यहाँबाट चाहिँ भाटो हाल्ने, मुख चौने, एक दिन मह। अरू सब बचायो, नौ जिउ गए। दुई मुल्सामे बाहाली भुँडी हान्न गएर दुई भिनाला। त्यहीँ आयो दाइबुढी बाख्रा ठुलोगढीबाट किन ल्यायौँ भन्दैछ। अरे, तुम्बुबाट भए ल्याऊ भाइ, हुन्न नै त, गाउँ गएर त्यस्तो गर्नुहुन्छ? गाउँ गएर के टाढा पनि गर्नुहुन्न नि त। अब फलाना ठाउँबाट किनी ल्यायो भने त्यो मान्डा राख्नु पऱ्यो, त्यो मान्डाले मैले बेचेँ भन्नु पऱ्यो। होइन भने आफ्नो माल चिनिँदैन। अनि मैले चोर डाँका भन्ने हो नि, दुःख लाग्यो।
भोक भने छिटो लाग्छ। ढिलो खायो। भुटाको जस्तो अलि हुँदैन।
त भेडा राखेपछि यो माथि गाइया जस्तो लाग्छ।
हजुर। सबदेखि दिमाग पागल त मेघ आयो बेला हिउँ आयो बेला हुन्छ। त्यही बेला केही नपाल्दा हुने यो त अमेरिका नै हुन्छ, नेपालको झाडीमा पनि करेन्ट।
बनाउने काम
त्यसो।
यो चाहिँ खासै कुनै नभएसम्म।
हजुर, कुमार भयो।
कुमार चाहिँ मिठो। यो पुस माघमा भोलि
हजुर, हिउँ परिसक्यो भने अझै मिठो हुन्छ।
उम्काउन पकाएर कुकुरले ल्याएर दिन्छु। त्यो हुन्छ नि। त्यो लागेको छ भनेर फेरि खाएन। 2 दिनसम्म मेघ आएन, भेडा बगाउनु पसेको रहेछ। वरिपरि भेडा भए माधव थियो भयो। त्यो त कुखुराले यसले माथिबाट खेचिदियो, आएको तैँले छोटो गुजुरे हुँदैछ।
हजुर।
मोटो कस्तो हो क्या, अनि रात खाए हुँदैछ।
मोटो त हजुर, रातो।
यस्तो खुट्टा हान्ने रियल।
हजुर।
खाएर कता छ दिनसम्म राख्नु।
हजुर।
अहिले त कर्मचारीले गर्दा अलिक ढिलो गर्दो रहेछ।
हजुर, माथिबाट त रकम दिइसक्छ, यहीँ गएर ढिलो गर्छ नि।
कर्मचारी अब कोही कहाँ बिदा बस्या हुँदैछन्, कोही के हुँदैछ भने दुई पटक अब आउनु हुने कुरा।
अनि तपाईँहरू गइसकेपछि पानी परेर पछि अनि खुब राम्रो
अब जोड्ने आउँदा ट्र्याक्टर ल्याउने भन्दा मजा त्यही नै क्या जेलै चाहियो पाइदिए। अनि त्यस्तै अरू कहाँ हुन्छ, उही हो। अब कृषि शाखा अब गाउँमा चाहिँ गाउँपालिकामा जोडिएको छ। त्यही साथै चाहिँ तपाईँको भयो भनेपछि त्यो गाउँपालिकाभरिको मान्छेले परीक्षण गर्न पाए बिस्तारै हुन्छ। त्यो हुन त माटो खासै परीक्षण गर्न त आफैले पनि सकिन्छ अरे कि। माटो गाँठो परेन, त्यो एक नम्बर माटो हुनु पऱ्यो। अनि माटोहरूमा चाहिँ झारपात भएर पनि तपाईँको धेरै बाहिर नफाल्ने।
हजुर।
त्यही झारपात त्यहीँ फालेपछि तपाईँको किराहरू हुन्छन् अरे, अनि किराहरूले बिस्तारै माटोतिर लिन्छन् अरे। अनि त्यो भयो। हाते घरतिर
अम्बार पालौरा नल्ली।
हाम्रै गाउँमा ए खासै अलि बेसरै ठेले।
हजुर।
ठिकै हो।
आफू त अनि आफू।
त्यो त अब त्यस्तो काममा चाहिँ अहिले सरकारले पनि त कडा छ त काम, कसै कहाँ पत्ता
हजुर। अरू दिनुहुन्छ, अलिक हल्का छरिदिनुहुन्छ।
हो, त्यही बल्ल फोकाउने।
हजुर हजुर। झ्यारुलो भने यस्तो बुग्लो दाउनले पनि छिटो हुन्छ।
दामी रहेछ। तपाईँले यो प्लास्टिकमा हालेर बिगार्नु
हजुर।
पत्थर दामी रहेछ, प्लास्टिकमा हालेर बिग्रियो।
यो भान्सामा दिए पनि तारियो।
आओ।
पार्न जाने बेला कहिले पार्न फेरि अत्तर एकै दिन अत्तर छ निन लाग्थ्यो।
मैले त छडेको छु, मेरो बहिनी थलोभरि भाँगा बोटे नि यता त्यही भइहाल्छ।
हजुर।
जहाँ म बसेको छु उहीँ छ।
रोटा हाल्दै पकाउँदै एउटाले खाँदै गर्ने। त्यो गर्ने हो भने रोटा खुब मिठा लाग्छ।
रोटा
खामल बोक्नु पर्दैन अरे, लेकतिर डुलेपछि एउटा भनाइ किन भनेर मैले पालोर खाइस भइन्छ। नुन खुर्सानी बोक्नुपर्छ। अनि हावाले पालोर बोतलमा मिठो पानी लिएर।
मिठो लाग्यो जानु। यहाँ माथि ढाबा बस्ने हो भने रोटा उन्नुसै हुने।
पाल्नेहरूको भिडियो दामी छ होइन? पौडी धुने।
त्यो मान्छे।
चुला कति राम्रो?
चुला त्यसो एउटा नै पुरा भारी हुन्छ, अझ उसो उसो त्यो भारी उठाइ पनि सक्दैन।
पाल त्यो तलमा
होला।